निरङ्कुश राजतन्त्र या राजतन्त्रभन्दा त गणतन्त्र या तपाईँको संसदीय व्यवस्था प्रगतिशील, धेरै प्रगतिशील भइहाल्यो। राजा महाराजाहरूले त उल्लु बनाए बनाए, उनीहरूले के भने भने ईश्वरको प्रतिनिधि नै म हुँ भने उनीहरूले, मै ईश्वर हुँ भने नि त। नेपालमा टोटल मध्ये जम्मा दुईजना मात्रै राजा भइटोपल, अरू कोही पनि राजा हुनै सकेनन्। एकजना पृथ्वीनारायण शाह, एकजना चाहिँ तपाईँको महेन्द्र, ऊभन्दा बाहेक त सबैजना कोही पनि राजा हुन पाएनन्, सक्दै सकेनन् तिनीहरू, सबै मोज मस्तीमा डुले नि उनीहरू।
यति बेला हामीसँग हुनुहुन्छ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सदस्य जागृत रायमाझी। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
तपाईँहरूले राजनीति गर्नुभएको धेरै वर्ष भयो, तर अहिले बजारमा चाहिँ अस्ति भर्खर स्थापना भएका दलहरू, व्यक्तिहरू, अभियानहरूले यो बजारको राजनीति मार्केट खाइरहेका छन्। कसरी हेर्नु भएको छ यसलाई?
राजनीति पनि प्रकृति जस्तै हुन्छ, त्यो कहिलेकाहीँ बर्खायाममा च्याउहरू होइन उम्रिने होइन, यो प्रक्रिया सुरु हुन्छ। अब मलाई लाग्छ कि त्यसको एउटा च्याउ उम्रेको जस्तो होइन, कहिलेकाहीँ चाहिँ भलबाडी आएको जस्तो, खहरे उर्लेको जस्तो होइन, बनमारा झारहरूले चाहिँ वन नै पुरै खाएको जस्तो होइन, त्यस्तो हुन्छ। र राजनीति पनि त्यही वैचारिकी अन्तर्गत नै चलेको हुन्छ। अब मलाई लाग्छ कि परम्परागत राजनीतिक पार्टीहरू नेपालको जो चाहिँ वर्षौँदेखि सत्तामा भए यो या त्यो नाममा, उनीहरूको रवैयाको कारणले गर्दाखेरि चाहिँ यो अहिलेको अवस्था देखा परेको जस्तो लाग्छ मलाई।
भनेपछि अहिले भएका राजनीतिक दलहरूको विकल्प चाहिँ यी दलहरू अथवा यी व्यक्तिहरू होइनन् कि के हो?
पार्टीहरूको विकल्प खोज्न थाल्यो भने त हामी यो पार्टीबाट त्यो पार्टी, त्यो पार्टीबाट एउटाको अर्को, अर्कोको अर्को त निस्किहाल्छ होइन। मुख्य कुरा दलहरूको विकल्प खोज्ने भन्दा पनि यो व्यवस्थाको विकल्प खोजेनौँ भने यस्ता खालका खहरेहरू, यस्ता खालका च्याउहरू फेरि उम्रेको उम्रे गर्छन्। मलाई लाग्छ कि 6-6 महिनामा, एक एक वर्षमा नेपालमा नयाँ नयाँ हिरोहरू जन्मिने र नयाँ पार्टीहरू जन्मिने प्रक्रिया सुरु हुन्छ। यसको दुईवटा मुख्य कारण छ। पहिलो कारण, नेपालमा मध्यम वर्ग बढेको छ र मिडिल क्लास बढेको छ र मिडिल क्लासको जीवन असाध्यै अस्थिर छ होइन। उसँग गाडी छ भन्छ उसले, उसँग घर छ भन्छ उसले, उसँग व्यवसाय छ भन्छ उसले, त्यो तिनटै ब्याङ्कको नाममा छ, उसको केही पनि छैन। र उसले जतासुकैबाट पनि उसले त्यो म्यानेज गर्न सकेको छैन, किनभने नेपाल चाहिँ उत्पादन गर्ने देश होइन, यो चाहिँ खालि उपभोक्ताहरूको देश मात्रै हो। त्यस्तो देशमा चाहिँ आर्थिक जीवन जो व्यवसाय गर्न खोजिराखेको हुन्छ या जो मिडल क्लास बन्ने भन्ने जसको ध्यान हुन्छ उसको जीवन सखाप हुनेवाला छ। र आर्थिक रूपमा जो अस्थिर छ नि, जो मान्छेहरू अस्थिर छन् र उनीहरूको बाहुल्यता भएको ठाउँहरूमा चाहिँ हुने यस्तै हो कि अस्थिरता नै हुन्छ। त्यहाँनिरबाट एउटा खोज्यो, 6 महिनापछि हेऱ्यो, हेरेन भएन, फेरि 6-6 महिनामा अर्को खोज्नेतिर जान्छ। एउटा चाहिँ मध्यम वर्गमा देखा परेको अस्थिरता र उसको मनोविज्ञानको प्रभाव हो यो एउटा। दोस्रो चाहिँ परम्परागत राजनीतिक पार्टीहरू जो चाहिँ बिल्कुल दलाल पुँजीवादको सेवक भए होइन, विदेशको कर्पोरेट कम्पनीको नेपालमा डिलरसिप गर्ने, डिलरसिप दिने मात्रै भयो उनीहरूको ध्यान। कुनै कर्पोरेट कम्पनी छ, त्यस्ता कर्पोरेट कम्पनीहरू छन्, त्यस्ता कर्पोरेट संस्थाहरू छन् होइन, चाहे त्यो चाहिँ विभिन्न वर्ल्ड ब्याङ्कको नाममा होस्, चाहे त्यो चाहिँ युएनको नाममा होस्, त्यस्ता संस्थाहरूको दलाल बन्ने काम यहाँका पुराना परम्परागत पार्टीहरूले गरे। यो दुईटा कारणको योग चाहिँ योगफल अथवा दुईटा खालको परिणाम चाहिँ के भयो भन्दाखेरि यस्तो खालको देखा परिरहेको छ।
जस्तो यहाँले भन्नुभयो हामी पार्टी अथवा व्यक्तिको विकल्प जाँदैनौँ, हामी विकल्पमा जानुपर्छ, व्यवस्थाको विकल्पमा जान्छौँ भन्नुभयो।
हजुर
जस्तो यही नेपालको सन्दर्भमा कुनै समय राज संस्था थियो, अहिले गणतन्त्र प्रजातन्त्र भनेर भने पनि व्यवस्था जति परिवर्तन भने यथार्थमा व्यक्तिको अवस्था परिवर्तन भएन भने त व्यवस्थाले मात्रै त के गर्ला र?
होइन, व्यवस्था परिवर्तन चाहिँ कहिले भएछ नेपालमा भने व्यवस्था परिवर्तन खास भएन कि। व्यवस्था किन परिवर्तन भएन भन्दाखेरि चाहिँ व्यवस्था परिवर्तन हुँदाखेरि चाहिँ मान्छेको उत्पादन प्रणाली र उत्पादक शक्तिमा फेरबदल आउनुपर्ने हुन्छ होइन। नेपालमा चाहे त्यो राज संस्था होस् या चाहे तपाईँको संसदीय व्यवस्था होस्, राज संस्था या राजतन्त्र भनेर जसलाई भनिन्छ, निरङ्कुश राजतन्त्र या राजतन्त्रभन्दा त गणतन्त्र या तपाईँको संसदीय व्यवस्था प्रगतिशील, धेरै प्रगतिशील भइहाल्यो। तर तपाईँ आर्थिक रूपमा हेर्नुहुन्छ भने यो दुवैको काम के थियो त भन्दाखेरि नेपाललाई चाहिँ तपाईँको चाहिँ दलाल पुँजीवादलाई टेवा दिने मात्रै थियो। यो अर्थप्रणालीको हिसाबले चाहिँ यो खास फरक थिएन होइन। राजनैतिक प्रणालीको हिसाबले, एउटा उपरी संरचनाको हिसाबले राजतन्त्र र गणतन्त्र भन्ने थियो होइन। राजतन्त्रभन्दा गणतन्त्र धेरै उन्नत भइहाल्यो, त्यसमा समस्या भएन। तर इसेन्समा, सारमा जानुहुन्छ भने या अर्थतन्त्रमा जानुहुन्छ भने दुवै के थियो त भन्दाखेरि दलाली गर्ने के होइन, विदेशको कर्पोरेट कम्पनीको दलाल गर्ने, दलाली गर्ने, दलाल पुँजीवाद जस्तो या दलाल पुँजीवादी व्यवस्था थियो यो होइन। त्यो व्यवस्थाबाट चाहिँ सम्भव छैन, किनभने यो व्यवस्थाले के गरिदियो त हामीलाई भन्नुहुन्छ भने व्यवस्था बदल्यो भनेर भन्छौँ नि हामीले, जुन व्यवस्था बदलेको भनेर भनिएको छ त्यो व्यवस्था बदलेको होइन। उसले के गरिदियो हामीलाई भन्नुहुन्छ भने हामीले बिहान उठेदेखि बेलुकी सुतेसम्म या एक वर्षसम्म या 5 वर्षसम्म दैनिक जीवनमा जे जे लगाउँछौँ, जे जे खान्छौँ या जे जे बोल्छौँ, जे जे प्रयोग गर्छौँ हाम्रो जीवनमा, त्यो सबै प्रयोग गर्ने चिजहरू हाम्रो देशमा केही पनि छैन। बिहान उठ्नुहुन्छ तपाईँ, दाँत माझ्नुहुन्छ, मन्जन हाम्रो देशमा उत्पादन हुँदैन, ब्रस हाम्रो देशमा उत्पादन हुँदैन, होइन? तपाईँ त्यहाँबाट चाहिँ बाहिर जानुहुन्छ कुनै एउटा गाडीमा, कुनै एउटा चाहिँ तपाईँको सवारी साधनमा, त्यो हाम्रो देशको हुँदैन। खाना खानुहुन्छ, होइन, हामीले खाएको चामल, हामीले खाएको तेल, हामीले खाएको नुन, हामीले कुनै पनि कुरा हाम्रो हुँदैन। दिनभरि तपाईँ अफिसमा जानुहुन्छ, त्यो अफिसको चाहिँ तपाईँको चाहिँ क्यामेरा हाम्रो हुँदैन, त्यो अफिसको चाहिँ टेबल कुर्सी हाम्रो हुँदैन, होइन? भने त्यो देश आफ्नो दैनिक तपाईँको चाहिँ दैनिक हामीले गर्ने कर्म जति छ त्यो कर्ममा हाम्रो देशमा कुनै पनि उत्पादन गर्न दिएन क्या यो व्यवस्थाले, केही पनि गर्न दिँदैन यसले।
भनेपछि व्यवस्था, यो व्यवस्था नभएर अर्को कुनै व्यवस्था भयो भनेदेखि चाहिँ त्यो सबै हाम्रो हुने हो।
हो त्यस्तो हो, हाम्रो त्यस्तो व्यवस्था हुनु पर्यो जुन व्यवस्थाले देशलाई आत्मनिर्भर बनाउँछ, जुन व्यवस्थाले देशलाई उत्पादनमूलक बनाउँछ र हरेक मानिसहरू हैन उत्पादनमा केन्द्रित हुने या उत्पादनमुखी हुने या आत्मनिर्भर हुने त्यस्तो खालको व्यवस्था चाहिँ चाहिने हुन्छ। त्यो चाहिँ यो दलाल पुँजीवादबाट सम्भव छैन। मैले तपाईँलाई किन भनेको भन्नुहुन्छ भने यो सरकार या यो संसदभित्रका सरकारहरू, यहाँका प्रधानमन्त्रीहरू, यहाँका मन्त्रीहरू चाहिँ यहाँको हाम्रो देशलाई राम्रो बनाउने अन्तर्गत होइन। उनीहरूको नीति नै के हुन्छ त भन्दाखेरि बाहिरको उत्पादनलाई नेपालमा ल्याएर कमिसन खुवाएर कसरी बेच्ने भन्ने हुन्छ के। तपाईँलाई म उदाहरण दिन्छु। तपाईँ कुनै एउटा मोटरसाइकल किन्नुहुन्छ या कसैले एउटा कुनै गाडी किन्छ, सार्वजनिक गाडी किन्छ। गाडी किन्दाखेरि हामीले कतिमा किन्छौँ गाडी भारतमा या अन्तबाट ल्याउँदाखेरि? मानौ हामीले 2 लाख रुपियाँमा या 1 लाख रुपियाँमा मोटरसाइकल किन्यौँ भने हामीले किनेको 1 लाख रुपियाँको मोटरसाइकलको ट्याक्स हामी 3 लाख रुपियाँ तिर्छौँ भन्सारमा। तर आएर फेरि यहाँको कम्पनीलाई हामी फेरि अर्को चाहिँ लाख रुपियाँ हामीले तिर्नुपर्ने हुन्छ। भनेपछि त्यहाँको कम्पनी र यहाँको कम्पनी बिचको जो दलाली गर्ने काम हुन्छ नि त्यो चाहिँ हाम्रो यहाँको कसले गर्छ? सरकारले गर्छ। चिनी ल्याउँदाखेरि बाहिरबाट ल्याउँछौँ, कमिसन लिने हुन्छ र त्यो कमिसनमा सरकार खेल्छ। चिनीमा, चामलमा, मोटरसाइकलमा, सियोमा, जहाजमा, होइन, सबै चाहिँ हामीले दैनिक उपभोग गर्ने या दैनिक हामी यात्रा गर्ने सबै चिजहरूमा के छ त भन्दाखेरि कमिसनको चक्र छ। र जसले दलालीको काम गर्छ, कमिसन खाने काम गर्छ जुन सरकारले या जुन नेताहरूले या जुन तपाईँको चाहिँ व्यवस्थाले, त्यसले उत्पादन केही पनि गर्दैन। त्यसले गर्दाखेरि यहाँ जोसुकै आए पनि, तपाईँले भन्नुभयो नि 6-6 महिनामा होइन, एक एक महिनामा नयाँ नयाँ नायकहरू आए भने पनि उनीहरूले गर्ने भनेको के हो भने दलाली गर्न को अब्बल हुने भन्ने कम्पिटिसन मात्रै हो यो।
जस्तो फेरि तिनै अहिले भएका प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सांसदहरू नै पटक पटक जनताबाट निर्वाचित भइरहेका छन्। त्यो तपाईँले अघि एकैछिन अगाडि भन्नुभएको थियो, त्यो मध्यम वर्गको व्यक्तिहरू चाहिँ एकदम ढुलपुल ढुलपुल छन्, त्यसकै उपज हुने ती के के हो?
जरुर हो नि। अब यो त यस्तो हुन्छ, जनताले रोज्ने भन्ने कुरा त के हो भने अब तपाईँ भनौँ न अगाडिपट्टि मैदानमा जो जो छन् नि भएका मध्येलाई रोज्ने त हो नि, होइन र? अगाडि अगाडि जो जो छन् उनीहरूलाई रोज्ने हो। अब रह्यो कुरा किन यिनीहरूले पटक पटक जनताले रोजे त भन्ने सन्दर्भमा चाहिँ यो व्यवस्था नै यस्तो व्यवस्था छ कि जहाँ लुटेराभन्दा बाहेक अरू जनताले छान्ने अधिकारै छैन। यो व्यवस्थामा लुटेराभन्दा बाहेक अरू कसैलाई छान्ने अवस्था नै छैन। अब कोही अलि दयालु लुटेरा होला, कोही अलि तपाईँको चाहिँ के भन्छ अलि नृशंस टाइपको, अलिकति निरङ्कुश टाइपको लुटेरा होला, मात्रै त्यति मात्रै फरक हो। हामीले छानिरहेको मान्छे भनेको जसलाई हामी छान्यौँ भनेर भन्छौँ नि, या जसले जुन जनताले छान्यो भनेर उसले भनिराखेको हुन्छ, उसले लुटेरा मात्रै छानिराखेको छ। तपाईँ यसो हेर्नुहोस् त, होइन, यो या त्यो नाममा थोरै या बढी, होइन, दयालु या बढी दया, अब लुटेरा कति दयालु हुन्छ र? लुटेराको विशेषतै लुट्ने हो भने ऊ कति दयालु हुन्छ र? त यो व्यवस्था या यो संरचनाभित्रबाट चाहिँ हामीलाई लुटेरा छान्ने अधिकार मात्रै छ, जसले गर्दाखेरि 1 2 3 4 5 6 7 अगाडि जो जो मैदानमा छन् उनीहरू सबै यो या त्यो नाममा, किनकि जसले बाहिरको उत्पादन भएको सामानलाई या वस्तुलाई हैन नेपालमा ल्याएर बेच्नको निम्ति सहयोग मात्रै गर्छ त्यो त लुटेरा नै हो। भनेपछि त्यो छान्ने भन्दा अधिकार छैन। त्यो जनतालाई, त्यो जनता चाहिँ कहाँनिर कन्फ्युजमा छन् त जनता भन्दाखेरि मैले छानेको मान्छे भन्ने जो छ हैन, जनताले के थाहा पाउनु पर्यो भने मैले छान्न पाउने चाहिँ लुटेरा मात्रै हो। लुटेरा छान्ने भन्दा हामीसँग अर्को कुनै अधिकार छैन यसमा।
जस्तो हिजो माओवादी जनयुद्ध ताकाका ती कमान्डरहरू, अहिले फुटेर चितरबितर तरिकाले बसिरहेका छन्। केही समय अगाडि माओवादी जनयुद्धमाथि कसैले धावा बोल्दै गर्दाखेरि तपाईँहरू एक ठाउँमा उभिनुभयो। त्यसै गरी उभिनका लागि तपाईँहरूलाई अर्को एउटा चिज केही लाग्दैन कि अब हामी कम्युनिस्ट जति सबै एक हुनुपर्छ भन्ने लाग्दैन?
अहिले त्यो सम्भावना छैन, किनभने तपाईँको कम्युनिस्ट भन्ने बित्तिकै या कङ्ग्रेस भन्ने बित्तिकै त्यो एउटै तपाईँको वैचारिकी अन्तर्गत हुन्छ भन्ने छैन, हैन। कङ्ग्रेसभित्र पनि धेरै पार्टीहरू छन्, या जसले डेमोक्रेसी मान्छु भन्छन् नि, उनीहरूभित्र पनि धेरै पार्टीहरू छन् नि त संसदीय व्यवस्था मान्ने भन्नेहरू। अब कम्युनिस्टहरू त तिनीहरूभन्दा पनि बढी संसदीय व्यवस्थावादी भइहाले, त्यसले गर्दाखेरि त्यो अहिले सम्भावना छैन, हैन। त्यो फेरि अहिलेको आवश्यकता पनि होइन त्यो, किनभने जो चाहिँ संसदवादभित्र जसले गएर चाहिँ जुन पार्टीले केपी ओलीको नेतृत्वमा समाजवाद ल्याउँछु भनेर गफ लगाइदियो, होइन, अथवा चाहिँ एमालेसँग मिलेर पार्टी एकता गरेर पनि अब नेपालमा चाहिँ समाजवाद ल्याउन सकिन्छ भन्ने गफ लगाएर संसदवादको आहालमा डुबिसकेपछि त्योसँग पार्टी एकता हुने र एक ठाउँमा आउने सम्भावना अहिले कसैको पनि छैन। मेरो विचारमा सम्भव यदि भयो भने नयाँ परिस्थितिमा नयाँ कम्युनिस्ट आन्दोलनको उठान गर्न सम्भव भयो भने सम्भव हुन्छ, नत्र यो सम्भावना छैन जस्तो लाग्छ मलाई चाहिँ अहिले।
जस्तो तपाईँहरूको एजेन्डा चाहिँ निर्वाचन बहिष्कार गर्ने अथवा निर्वाचनमा सहभागी नहुने, यो व्यवस्था भनेको दलाल संसदीय व्यवस्था हो भनेर भन्ने छ। कारण त्यति मात्रै हो कि अथवा जनताले हामीलाई अहिले पत्याउने अवस्था छैन, फेरि पत्याउने भइसके पछाडि गएर निर्वाचनमै सहभागी भएर जनताको मत लिएर प्रधानमन्त्री हुने, मन्त्री हुने भनेर भन्ने हो?
अनि हामीले यसमा चाहिँ त्यति फितलो मूल्याङ्कन के अरे विश्लेषण गरेका छैनौँ। हाम्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने निर्वाचनमा जसरी प्रतिनिधिमूलक व्यवस्था भनिन्छ नि त, यसलाई कसैको पनि प्रतिनिधि कोही पनि हुन सक्दैन, बन्न सम्भव छैन। तपाईँको मनको, तपाईँको भावनाको या तपाईँको रहरको या तपाईँको सपनाको प्रतिनिधित्व मैले गर्न सक्दिनँ। हेर्नुहोस्, तपाईँको रहर, तपाईँको सपना या तपाईँको भावनाको प्रतिनिधित्व तपाईँ आफैले गर्नुपर्ने हुन्छ। यहाँ हामीलाई उल्लु के बनाइयो त भन्दाखेरि राजा महाराजाहरूले त उल्लु बनाए बनाए, उनीहरूले के भने भने ईश्वरको प्रतिनिधि नै म हुँ भने उनीहरूले, मै ईश्वर हुँ भने नि त, होइन। त्यसरी उनीहरूले चाहिँ जनताको त कुरै छोडिदिनुहोस् न, ईश्वरले मलाई पठाएको भनेर उनीहरूले जनतामाथि शासन गरे। त्यसको विरुद्धमा लडियो, लडेपछि चाहिँ तपाईँको चाहिँ प्रतिनिधिमूलक शासन भनेर आयो। त्यो भनेको चाहिँ के थियो भने जनताको प्रतिनिधि म हुँ भनेर भन्ने, होइन, जनताको प्रतिनिधि म हुँ भनेर भन्ने एउटा प्रतिनिधिमूलक भन्ने थियो। तर कसैले पनि, हाम्रो निष्कर्ष के छ त भन्दाखेरि कसैले पनि कसैको प्रतिनिधित्व गर्न सक्दैन। तपाईँको विचारको प्रतिनिधित्व मैले गर्न सकुला, मेरो विचारको प्रतिनिधित्व तपाईँले गर्न सक्नुहोला, तर तपाईँको सरोकारको, तपाईँको इच्छाको, तपाईँको रहरको र तपाईँको सपनाको सम्भव छैन। कोही मान्छे प्रधानमन्त्री भइदियो भने म प्रधानमन्त्री भएको जस्तो मलाई अनुभूति हुँदैन, यो सम्भवै छैन। कोही मान्छे मन्त्री भइदियो भने म मन्त्री भएको अनुभूति मैले गर्न सक्दिनँ त्यो कुरा। या कोही मलाई मन परोस् या नपरोस्, कोही मान्छे चाहिँ रारातालमा गएर फोटो खिच्यो भने, होइन, मलाई चाहिँ रारातालमा गएर मैले फोटो खिचेको अनुभूति मैले गर्न सक्दिनँ। त्यसकारण हरेक समुदाय नै निर्णायक हुने, हरेक समुदाय नै नेता हुने र हरेक समुदाय नै सार्वभौम हुने त्यस्तो खालको समाजवादी व्यवस्थाबाट मात्रै सम्भव छ भन्ने अन्तर्गत निर्वाचनको हाम्रो मूल्याङ्कन हो। निर्वाचनमा जानै हुँदैन, कुनै पनि अवस्थामा जान हुँदैन भन्ने निष्कर्षमा पनि हामी पुगेका होइन। तर कुरा के हो भने प्रतिनिधिमूलक शासन जो व्यवस्था छ नि, यसको विकल्पमा चाहिँ होइन समुदायलाई हामी कस्तो निर्वाचनमा जान्छौँ त भन्नुहुन्छ भने समुदायलाई निर्णायक बनाउने हामी समाजवादी या सार्वभौम समितिहरू बनाउँदै जान्छौँ।
जान चाहिँ जाने नै हो
निर्वाचित मान्छेले चाहिँ कुनै पनि अधिकार नपाउने, बुझ्नुभयो नि। अहिले चाहिँ निर्वाचितलाई अधिकार छ के, निर्वाचित मान्छे चाहिँ कार्य के अरे के भन्छ कारिन्दा जस्तो मात्रै हुने, त्यस्तो खालको प्रणालीको निर्माण गर्न खोजिरहेको छौँ हामी। निर्णायक चाहिँ समुदाय हुने, हैन, जसले चाहिँ प्रतिनिधित्व गर्ने भन्छ नि, अथवा जो चाहिँ निर्वाचित भएर जाने हुन्छ, निर्वाचितलाई चाहिँ संयोजनको मात्रै भूमिका दिने, उसँग चाहिँ संयोजनकारी मात्रै भूमिका होस्, निर्णायक भूमिका केही पनि नगरोस्। निर्णय गर्ने जनताले, निर्णय गर्ने समुदायले, समुदायलाई गरेको निर्णयलाई तपाईँको संयोजनको काम मात्रै गरिदिने। एउटा एप्स जस्तो हुन्छ नि अहिले मोबाइलको एप्स, त्यसले के गर्छ त सबै उसको कोअर्डिनेसन गरिदिन्छ नि। जस्तो तपाईँले कुनै ब्याङ्कको एप्स तपाईँले डाउनलोड गर्नुभयो भने तपाईँले कहाँ पैसा पठाउने नपठाउने भन्ने निर्णय चाहिँ तपाईँले गर्नुहुन्छ, तर एप्सले चाहिँ के गर्छ त भन्दा त्यो पैसा चाहिँ पठाइदिने काम गर्छ नि। हो, त्यस्तो खालको संयोजन गर्ने खालको लिडरसिपको सिस्टम, त्यो खालको मोडालिटीमा जानुपर्छ।
प्रत्येक समुदायका।
प्रत्येक समुदायको निर्णयलाई, जस्तो मैले भन्न खोजेको के हो भने, जस्तो काउलीको किसानहरू छन्, काउली खेती गर्ने किसानहरू छन्, मुला खेती गर्ने किसानहरू छन्, मुला र काउलीको दाम चाहिँ उनीहरूले तोक्नु पर्यो, होइन? अनि उनीहरूले निर्वाचित गरेको मान्छेले चाहिँ के गरिदिनु पर्यो भने त्यो त्यसलाई कहाँ पुर्याइदिनु पर्ने हो, लगिदिने मात्रै काम गरोस् के। अहिले चाहिँ मुला र काउलीको दाम कसले तोक्छ? प्रतिनिधि भन्ने कसले तोक्छ, होइन? व्यापारी भनेर उसले जसलाई प्रतिनिधि बनाएको छ उसले तोक्छ। हेर्नुहोस् है त, जसले उत्पादन गरेको छ उसले केही गर्न पाउँदैन, होइन? उसँग कुनै अधिकार छैन त्यसको मूल्य त। उसलाई थाहा छ नि त कति लगानी भयो मेरो, कति मेरो चाहिँ त्यहाँ चाहिँ श्रम छ, कति मेरो पसिना परेको छ भन्ने उसलाई थाहा छ नि त। उसले केही निर्णय गर्न पाउँदैन। त्यस्तो खालको समुदायहरू निर्माण गर्दै जानु पर्यो हामीले कि आफ्नो बारेमा आफै चाहिँ निर्णय गर्न सकोस्।
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर,
पछिल्लो समय नेपालमा राज संस्था र हिन्दू राज्यको मुद्दा अलि पहिलाको भन्दा अलि बलियो रूपमा बढ्दै गएको छ। जस्तो संसदमा पनि पाँचौँ ठुलो शक्ति छ, सडकमा पनि त्यस्तै देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ यहाँहरूले?
मैले अघि नै भने कि जब तपाईँको चाहिँ राजनैतिक रूपमा जब अस्थिरता जस्तो, होइन, मानिसहरू जब चाहिँ आफ्ना कुनै विकल्पहरू नदेखाए जस्तो भइसकेपछि चाहिँ यस्ता बहसहरू आउने गर्छन्। तर हामी नेपाली समाज चाहिँ आज पनि भनौँ न, आज पनि यो राजतन्त्र र गणतन्त्रको बहस गर्नुपर्ने ठाउँमा हामी आइसकेपछि हामी कति धेरै तपाईँको चाहिँ हामी तपाईँ पुरातन चिन्तनबाट ग्रस्त छौँ भन्ने कुरा देखिन्छ क्या यहाँनिर। किनभने यो बहस अहिले गर्नुपर्ने बहसै होइन जस्तो लाग्छ मलाई, होइन? 10 करोड रुपियाँ या 20 करोड रुपियाँ बजेट हुँदाखेरि 10 करोड रुपियाँ त बिहेमा खर्च गर्थ्यो त्यो संस्थाले। नेपालमा राजतन्त्र भनेर जसले चाहिँ के भन्छ एकदमै राजतन्त्र आयो भने भन्छन् नि जसले, होइन? नेपालमा टोटल मध्ये जम्मा 2 जना मात्रै राजा भइटोपले, अरू कोही पनि राजा हुनै सकेनन्। एकजना पृथ्वीनारायण शाह, एकजना चाहिँ तपाईँको महेन्द्र। ऊभन्दा बाहेक त सबैजना कोही पनि राजा हुन पाएनन्, सक्दै सकेनन् तिनीहरू, सबै मोज मस्तीमा डुले नि उनीहरू। अहिले पनि तपाईँ जानुहुन्छ भने नेपालको मुख्य मुख्य जमिनहरू होइन कसको नाममा छ त? उनीहरूकै नाममा छ, होइन? त्यस्तो खालको पुरातन चिजको बहस चाहिँ गर्नु मेरो विचारमा ठिक होइन जस्तो लाग्छ।
जस्तो यहाँले
जहाँसम्म फर्किन्छ कि फर्किँदैन भन्ने जो तपाईँले जो कुरा गरिरहनु भएको छ, अब अघिल्लो पटकको चुनावमा 30-30 लाख या 25-25 लाख रुपियाँ, 25-25 लाख सरी के भन्छ मत पाउने पार्टीहरू जो गणतन्त्रका पक्षमा छन्, होइन, टोटल मतमध्ये लगभग लगभग 95% भन्दा बढी मत चाहिँ ती पार्टीहरूले पाएका छन्। नयाँ भनेर आएका पार्टीहरू पनि जो संसदमा छन् उनीहरू पनि गणतन्त्र भन्नेहरूकै मत छ। एकदमै राजतन्त्रै आउनुपर्छ भन्नेहरूको मत त 2-4% पनि छैन, होइन टोटल।
तर फेरि सडकबाट जनताले विद्रोह गर्यो भने त फेरि सक्यो त।
अनि सडकबाट विद्रोह गर्दाखेरि पनि हामीले नम्बरमै हेरौँ न, नम्बरमै होइन, नम्बरमै हेर्नुपर्छ। हामी कति हजार मान्छे आउँछन्, कति हजार मान्छेहरूले गरिराखेका छन् भनेर हेर्नुपर्ने हुन्छ हामीले। त्यसो गर्दाखेरि चाहिँ यो व्यवस्था उल्टाउन सक्ने गरी त्यो जनमत तयार भएको या हुनेतिर जान्छ जस्तो मलाई लाग्दैन। अब रह्यो कुरा यसको चाहिँ के अरे विकल्पमा, होइन, यो व्यवस्थाको विकल्पमा ठिक ठिक ढङ्गबाट चाहिँ समाजलाई लिएर जाने वैचारिकी या पार्टीहरू निर्माण भएनन् भने चाहिँ के हुनसक्छ त भन्दाखेरि नेपाल त हेर्नुहोस्, नेपाल नेपालमै छैन कि अहिले। नेपाल खोज्न हामी बाहिर जानुपर्ने भएको छ, विदेश जानुपर्छ हामी नेपाल खोज्नलाई, होइन? ओखलढुङ्गा खोज्न पनि ओखलढुङ्गा नजानुपर्ने जस्तो, ओखलढुङ्गा खोज्न अस्ट्रेलिया जानुपर्ने, कतार जानुपर्ने जस्तो जो अवस्था छ नि, त्यसले चाहिँ एउटा अतिवादतिर लिएर जाने सम्भावना त राजनीतिमा रहन्छ। तर यसको मतलब चाहिँ राजतन्त्रको आगमन भन्ने सन्दर्भ चाहिँ अहिले त्यो सम्भव छैन जस्तो लाग्छ।
त्यसको छलफल अहिले त्यो छलफलको विषय बनाउनु नै अहिले ठिक छैन।
ठिक छ, होइन? त्यो चाहिँ के हो भने जस्तो यो जन्मिने बित्तिकै कर्नेलको ओहदा दिने, जन्मिने बित्तिकै राजाको ओहदा दिने, त्यो मान्छे क्यापेबल छ कि छैन, त्यसको चाहिँ गिदी कस्तो छ, त्यसको दिमाग कस्तो छ भन्ने कुरा पनि त्यस्तो खालको चाहिँ के भन्छ व्यवस्थाको पनि परिकल्पनाको बहस आजको युवाहरूले गरेर हुन्छ र त्यो त हुँदैन। तर यसको मतलब चाहिँ हामीले नयाँ विकल्पतिर, नयाँ चाहिँ तपाईँको चाहिँ अभियानतिर हामीले आफूलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, यहाँको समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर, यहाँलाई पनि धन्यवाद छ।